सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने इस्यु अफ सेयर जुन एकाउन्टिङ फर डिभेन्चरको विषयमा केही छलफल गरेका थियौँ भने आजको क्लासमा चाहिँ त्यस टपिक्समा रहेका विभिन्न फाइनल एक्जाममा आएका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न गइरहेका छौँ। यहाँ एउटा क्वेसन लिएको छु मैले, यहाँ हेर्नु ल। यहाँनिर के छ, 3 नम्बरको क्वेसन 2075, यो फाइनल एक्जाममा 3 मार्क्समा आउने न्युमेरिकल प्रब्लम हो। 2075 सेट ए क्वेसन नम्बर 12 मा आएको छ। A company LTD issued 4000 share. कतिवटा सेयर इस्यु गर्दैछ भन्दाखेरि डिभेन्चर मार्फत लोन लिँदै रहेछ। यो डिभेन्चर एकाउन्टिङ फर डिभेन्चर भनेको ऋणपत्रको लेखाविधि भन्छ नेपालीमा। यहाँनिर के भनेको छ, इस्युड अफ 4000 सेयर 10% डिभेन्चर भनेको छ। 10% डिभेन्चर अफ 100 is at par भनेको छ नि। यो कति रुपियाँ गोटाको डिभेन्चर रहेछ त भन्दाखेरि 100 रुपियाँ गोटाको रहेछ। This debenture where redeemable भनेको तिर्दाखेरि, जस्तै इस्यु गर्दाखेरि 4000 इस्यु गर्दैछ, कति पर्सेन्ट यहाँनिर यो जुन छ नि पर्सेन्टेज हेर्नु त यहाँ 10% छ नि, हो। यो 10% चाहिँ केही पनि होइन, यो 10% भनेको एउटा यति पर्सेन्ट चाहिँ ब्याज तिर्नुपर्छ भने जस्तो हो। डिभेन्चरको मूल्य चाहिँ 10% रहेछ, तिर्दाखेरि हामी 10%को आधारमा हिसाब गरेर तिर्ने रहेछौँ भन्ने कुरा हो। 100 is at par. This debenture were redeemable after 7 years. तिर्दाखेरि अघि इस्यु गर्दै थियो, अब तिर्दाखेरि हेर्नु त debenture are redeemable after 10 years with 5% premium छ नि, 7 इयर्स 10% प्रिमियम छ नि हो। यो 3 नम्बरको क्वेसन। यहाँ के भनेको रहेछ त भन्दाखेरि ए भन्ने एउटा कम्पनीले 4000वटा डिभेन्चरको इस्यु गर्दै रहेछ। कति पर्सेन्टको रहेछ डिभेन्चर? 10%को रहेछ। यो 10% हामीलाई केही असर गर्दैन अहिले। अनि 100 कति रुपियाँ गोटाको? 100 रुपियाँ गोटाको। This debenture where redeemable भन्दाखेरि तिर्दाखेरि चाहिँ उसले लिँदै थियो, तिर्दाखेरि चाहिँ के गर्छ, रिडिमेबल गर्दा चाहिँ आफ्टर 10 वर्ष पछाडि, 10 वर्ष तिर्दा पछाडि तिर्दा चाहिँ उसले के गर्ने रहेछ त भन्दाखेरि 7 वर्ष पछाडि गर्दा चाहिँ एट 10% प्रिमियम क्या, प्रिमियममा तिर्दो रहेछ। जति त्यसको मूल्य हो त्यसमा 10%, जति त्यसको मूल्य हो त्यसको 10% प्रिमियम थपेर फिर्ता गर्ने रहेछ भन्दैछ क्वेसनमा। अब हेर्नु यसको फर्मेट के हुन्छ, जर्नल इन्ट्रिजको फर्मेट अथवा रिक्वायर्डमा जे भनेको छ त्यही लेख्दा पनि हुन्छ तपाईँहरूले। डेट, पार्टिकुलर, एलएफ, डेबिट र क्रेडिट, यो सेयर भन्ने टपिक्सको हामी सम्पूर्ण यसरी नै गर्छौँ। अब हेर्नु ल, यहाँनिर सुरु गरौँ। जस्तै यहाँनिर के भनेको थियो त भन्दाखेरि सुरुमा इस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ, पहिले bank account debit, bank account debit आयो। हेर्नु है त, ब्याङ्क एकाउन्ट डेबिट। यो कसरी लेख्ने त भन्दाखेरि जहिल्यै पनि डिभेन्चरको क्वेसन सुरु गर्दा इस्युको कुरा दिएको हुन्छ, जहिल्यै पनि ब्याङ्क आउँछ सुरुमा, त्यसरी सम्झिँदा पनि भयो। अ कम्पनी इस्युड 4000 सेयर, कतिवटा सेयर लिँदै भन्दा डिभेन्चर लिँदै रहेछ, 4000 किता डिभेन्चर लिँदै रहेछ। अब यहाँ हेर्नु ल, 10% debenture of rupees 100 is at par भनेको छ कि छैन? यहाँनिर डिस्काउन्ट पनि छैन, के पनि छैन भन्दाखेरि डिस्काउन्ट पनि छैन, यहाँनिर इस्यु गर्दाखेरि प्रिमियम पनि छैन, केही छैन नि त। इस्यु गर्दाखेरि प्रिमियम छ कि डिस्काउन्ट छ हेर्ने हो क्या यो क्वेसनमा। अ कम्पनी इस्युड 4000 किता सेयर 10% डिभेन्चरका दरले 100 is par at par भनेको छ। कति रहेछ मूल्य भन्दाखेरि 100 रुपियाँ रहेछ है, 100 रुपियाँ रहेछ यसको मूल्य। 100ले गुणा गऱ्यौँ, यहाँ डिस्काउन्ट थियो भने घटाएर गर्थ्यौँ। अनि प्रिमियमको कुरा यहाँ हेर्नु ल, रिडिमेबलमा प्रिमियम भन्ने कुरा छ। यहाँ हेर्नु त, यहाँ के गरेको छ 3 नम्बरको क्वेसन भन्दाखेरि 100 at par this debenture were redeemable after 7 years. तिर्दाखेरि रिडिमेबल भनेको ऋण घटाउँदाखेरि केमा, प्रिमियममा घटाउँदैछ अरे क्या हो। यसरी जहिल्यै पनि तपाईँहरूले यो रिडिमेबल तिर्दाखेरि रिडिमेबलमा प्रिमियम छ भने उसलाई चाहिँ के थाहा छ अरे भन्दाखेरि आजको दिनमा ऋण लिँदैछ होइन, आजको दिनमा ऋण लिँदै गर्दा अबको 7 वर्ष पछाडि उसले जुन ऋण तिर्छ त्यतिखेर चाहिँ प्रिमियममा तिर्नुपर्ने रहेछ, जति त्यसको मूल्य हो त्यसमा थपेर तिर्नुपर्ने रहेछ भन्ने कुरा भनेको छ भने जहिले पनि डेबिटतिर loss on issue of debenture आउँछ, घाटा लाग्छ क्या। उसलाई के थाहा छ अरे भने पछि तिर्दाखेरि बढीमा तिर्नुपर्ने भयो, ऋण लिँदाखेरि थाहा भयो क्या उसलाई लस, त्यही भएर यहाँ रेकर्ड राख्छ loss on issue of debenture, issue of debenture. अहिले लिँदै गर्दा के भनेको छ, उसलाई पछि प्रिमियममा तिर्नुपर्छ भन्ने थाहा भयो क्या। कति किताब हाम्रो 4000, कति प्रिमियम हो त भन्दाखेरि हेर्नु, अब तपाईँलाई के समस्या हुन्छ, 100 रुपियाँको मूल्यको सेयर छ, कति रुपियाँ प्रिमियम थपिन्छ भन्दा 10% हटाउन 100ले भाग गर्ने, इन्टु 10 डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ, 10 रुपियाँ आउँछ। 10ले गुणा गर्ने, 4000 इन्टु 10 गर्दाखेरि कति हजार आयो, 40,000 आयो। 4000 इन्टु 100 गर्दा 4 लाख रुपियाँ आयो। माथि डेबिटमा ब्याङ्कमा कति आयो, 4 लाख रुपियाँ आयो। Loss on issue of debenture भनेको सुरुमा हामी घाटा लाग्छ भनेर सुरुमै राख्छौँ यसलाई। अब यहाँनिर ल यहाँनिर अर्को यहाँ आउने भनेको नि discount on issue of debenture क्या। डिस्काउन्ट इस्यु गर्दाखेरि, ऋण लिँदै गर्दाखेरि डिस्काउन्ट थियो भने डेबिटमा आउँथ्यो, अब अहिले छैन। टु डिभेन्चर एकाउन्ट, अरे डिभेन्चर एकाउन्ट। अब डिभेन्चर कति पर्सेन्ट डिभेन्चर भनेको छ क्वेसनमा भन्नुहुन्छ 3 नम्बरको क्वेसनमा भने 10% डिभेन्चर भनेको छ कि छैन? हो, यो 10% डिभेन्चरलाई यहाँनिर राखौँ ल, 10% डिभेन्चर। अब हेर्नु ल, यो डिभेन्चरको मूल्य चाहिँ 4000 किताको 4000 त भइहाल्यो, यो 4000 त अब छोड्दै छोड्दैन हामीलाई। 4000 किता एट पार भनेको छ, the redeemable where भनेर भनेको छ नि जुन, हेर्नु त यो डिभेन्चरको मूल्य यहाँनिर जति दिएको छ नि यसले, जस्तै यहाँ 100को ठाउँमा डिभेन्चरको मूल्य वास्तविक मूल्य 1000 हो, तर उसले 100 दियो, 100 नै लेख्ने, यो 100 चाहिँ चेन्ज हुँदैन डिभेन्चरमा, जहिले पनि यो चेन्ज हुँदैन, जुन दियो त्यही लेख्ने। 4 लाख भइहाल्यो, 4000 इन्टु 100 गर्दा 2। डिभेन्चरको कुरामा तपाईँहरूलाई प्रत्येकमा आउँछ, समस्या हुँदैन। अब तपाईँहरूले थोरै बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर loss on issue of debenture किन आएको अरे त भन्दाखेरि अघि यहाँ सुन्नु ल, यो चाहिँ शब्द बुझ्नु पऱ्यो क्या तपाईँहरूले, अरू त बुझ्नुहुन्छ। Par the redeemable were this debenture were redeemable after 7 years भनेको छ नि, रिडिमेबल तिर्दाखेरि 7 वर्ष पछाडि तिर्दा चाहिँ प्रिमियममा तिर्छ भन्दैछ नि त। यो चाहिँ उसलाई इस्यु गरेकै बेला के थाहा भयो भने पछि 7 वर्ष पछाडि ऋण घटाउँदाखेरि, कम्पनीले ऋण तिर्दाखेरि, रिडिमेबल भने गर्दाखेरि ऋण घटाउँदाखेरि प्रिमियममा क्या थपेर तिर्छ अरे भनेको छ। त्यही भएर यो loss on issue of debenture आएको, घाटा लाग्यो भएर। अब यहाँनिर loss on issue of debenture आयो नि, यो डेबिटमा आइसक्दा यहाँ क्रेडिटमा लेखिहाल्ने क्या, premium on issue of debenture, premium on issue of debenture, issue of debenture। यो किन आएको? यहाँनिर आइसक्दा यो आउँछ अटोमेटिक, एउटै आउँछ यहाँनिर दुइटामा, तपाईँहरूले सम्झिन सजिलो। तर यो किन आएको भन्दाखेरि प्रिमियममा, जस्तै प्रिमियममा तिर्नुपर्ने छ हो, प्रिमियममा को कुरा आयो भने क्रेडिटमा आउँदो रहेछ। कति हजार भन्दाखेरि 4000 किता इन्टु, अब यहाँ हाम्रो लसन यहाँ डिभेन्चर कति प्रिमियम छ, 10% छ, 10% भएपछि यहाँ पनि 40,000 आयो। यहाँ हेर्नु त, यहाँ पनि 4,40,000, यहाँ पनि 4,40,000 बराबर भयो नि हो। अब बराबर भयो, अब के गरौँ त भन्दाखेरि बिङ जहिल्यै लेख्नै पर्छ, बिङ लेख्ने। बिङ कसरी लेख्नु भने नि तपाईँहरू जस्तै हेर्नु ल, अ कम्पनी भनेको छ नि, यो इस्युडदेखि सार्नु 4000, 10% डिभेन्चर सार्नु, एट पार लेखिदिनु, विथ रिडिमेबल 10% प्रिमियम लेखिदिनु भयो भने सकिहाल्यो, धेरै लेख्नै पर्दैन। हेर्नु ल, यसरी लेखिदिने क्या, जस्तै मिलाएर त्यही सबै तपाईँहरूले एक्जाममा नि त्यो सबै क्वेसनको पुरै सारिदिनु भयो भने पनि बिङमा त्यत्रो धेरै समस्या हुँदैन। तर भरिसके तपाईँहरू के गर्नु भन्दाखेरि इस्यु यहाँ क्वेसनमा दिएको छ इस्यु 4000 सेयर, कति किता सेयर इस्यु गर्दैछ 4000, कति पर्सेन्ट डिभेन्चर छ, 10% डिभेन्चर छ, 10% डिभेन्चर, 10% debenture at par, at par के अरे इस्यु गर्दाखेरि 10% डिभेन्चर, 4000वटा डिभेन्चर 10 रुपियाँ डिभेन्चरले गर्दा एट पारमा गर्दै रहेछ सुरुमा, भरे तिर्दा redeemable, redeemable redeem with premium, with premium ल विथ प्रिमियम लेखिदिउँ, प्रिमियम हो। यो बिङमा त्यत्रो धेरै समस्या छैन, त्यही कुराहरू सबै सारिदिँदा पनि तपाईँहरूको मार्क्स आइहाल्छ। 3 मार्क्सको न्युमेरिकल प्रब्लम हो, त्यस्तो धेरै गाह्रो तपाईँहरूलाई हुँदैन। अब हेर्नु, पहिलो इन्ट्री हामीले सक्यौँ, जहिले पनि ब्याङ्क आउँदो रहेछ, तिर्दाखेरि प्रिमियम भन्ने कुरा छ भने loss on issue of debenture आउँदो रहेछ, अनि debenture account premium issue of डिभेन्चरको कुरा आउँदो रहेछ, बिङ इस्यु त्यति भइहाल्यो। अब यहाँ तल क्रेडिटमा के छ, डिभेन्चर छ नि, यसलाई डेबिट गरिदिने, डिभेन्चर ल डिभेन्चर एकाउन्ट हो, डिभेन्चर एकाउन्ट गर्ने, यो कहाँ राख्ने, माथि जस्ताको तस्तै 4 लाखको 4 लाख लेखिदिने। हेर्नु 4000 डिभेन्चर लिँदैछ, 4000वटा किता कतिका दरले, 100का दरले, यो जहिले चेन्ज हुँदैन, यो माथि लेखिदिने। अनि यो प्रिमियम इस्यु अफ डिभेन्चर छ नि, हो प्रिमियम अन इस्यु भन्दा पनि प्रिमियम अन रिडेम्सन, ल इस्यु अन रिडेम्सन, ल issue of redemption of debenture छ नि, हो यो रिडेम्सन अन डिभेन्चरको कुरा चाहिँ के गर्ने भन्दाखेरि यो 40,000को कुरा छ, यसैलाई सारिदिने, premium on redemption, redemption on debenture, debenture कति गर्ने, 4000को 4000 इन्टु कति 10 गर्ने, प्रिमियम 10,000 छ, 40,000 भयो नि। हो यो प्रिमियम अन रिडेम्सन भन्ने कुरा छ सुरुको स्टेपमा भने, जस्तै यहाँ लस भन्ने कुरा चाहिँ पछि तिर्दाखेरि रिडिमेबलमा प्रिमियममा तिर्दैछ भन्ने कुरा भएर यो डेबिटमा आएको रहेछ। यो डेबिटमा आइसक्दा यहाँनिर premium on redemption with debenture आइहाल्दो रहेछ होइन। अनि तल्लो स्टेप गर्दा जुन हामी तल्लो स्टेप गर्छौँ, लास्ट स्टेप गर्दा चाहिँ डिभेन्चरलाई अब तिर्छौँ क्या, हामी पेमेन्ट गर्छौँ। डिभेन्चर यो अघि लियौँ, इस्युको कुराहरूमा गऱ्यौँ, अब यो तिर्दाखेरि डिभेन्चर एकाउन्ट डेबिट गरिदिने, क्रेडिटमा भएकोलाई प्रिमियम रिडेम्सन अफ डिभेन्चर गरिदिने, 40,000 टु टु के गर्ने त भन्दाखेरि ब्याङ्कबाट तिर्ने, ब्याङ्कबाट कति हजार? 4000 किता डिभेन्चर लिँदैछ। कतिका दरले भन्दाखेरि 100मा 10% प्रिमियम भने 110 हो कि होइन? यहाँ कति हजार आयो? 4,40,000। यो पनि सकियो, यति हो, यत्रो धेरै त्यत्रो बुझ्नुपर्ने केही पनि छैन। अब बिङ लेख्दाखेरि तपाईँहरूले के गर्नु त भन्दाखेरि बिङ लेखौँ ल, बिङ लेखौँ। बिङ लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि 10% डिभेन्चर, 10% डिभेन्चर विथ भनेर ल रिडिमेबल विथ प्रिमियम लेखिदिउँ न, रिडिमेबल विथ प्रिमियम, प्रिमियम तिर्दाखेरि रिडिम गर्दा घटाउँदाखेरि ऋण घटाउँदा चाहिँ केमा रहेछ भन्दाखेरि प्रिमियममा रहेछ, त्यति लेखिदिउँ भइहाल्यो। त्यत्रो धेरै समस्या केही मान्नु पर्दैन, तपाईँहरूले क्वेसनमा सबै कुराहरू एमाउन्टहरू नसारिकन सारिदिनु भयो भने पनि गर्न सकिहाल्नुहुन्छ। यसरी नै हामी अर्को फाइनल एक्जाममा आएको एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गरौँ ल। अब हेर्नु है त, 4 नम्बरको गरौँ ल। 2072 सप्लिमेन्टरीमा आएको question, question number 12, Nepal company LTD issued 4000 कमा 7% डिभेन्चर छ हो, 7% डिभेन्चर रहेछ अफ रुपिज 100 is भनेको यसको मूल्य चाहिँ कति रहेछ? रुपिज 1000 रहेछ। अघि 100 दिएको थियो, अहिले 1000 दियो। This debenture are redeemable after 10 years with 5% premium भनेको छ नि हो। यो यहाँनिर हेर्नु ल, यो तपाईँहरूले भरे क्वेसन ट्राई गर्दा चाहिँ कसरी गर्नु भने नि, जस्तै तपाईँहरूको सेटमा इस्यु एट पार भनेर दिएको हुन्छ, रिडेम्सन एट प्रिमियम, इस्यु गर्दा पारमा छ अरे, जतिको मूल्य हो त्यतिमै छ अरे इस्यु गर्दा, अनि रिडेम्सन ऋण तिर्दा चाहिँ प्रिमियममा छ अरे। हो यस्तै खालको क्वेसन गर्दै जानु होला, अरू खालको त म तपाईँहरूलाई सिकाउँदै जानेछु, अरू अरू गरिदिन्छु। नेपाल कम्पनी एलटिडी इस्युड 4000 सेयर, 7% डिभेन्चर छ अफ रुपिज, यसको मूल्य कति रहेछ? 1000 रहेछ। This debenture are redeemable घटाउँदाखेरि आफ्टर 10 इयर पछाडि, 10 वर्ष पछाडि चाहिँ विथ 5% प्रिमियममा गर्छ भनेको छ नि त। पछि गर्दै जाँदा चाहिँ तिर्दै जाँदा चाहिँ 10 वर्ष पछाडि तिर्दा चाहिँ प्रिमियममा तिर्छ भनेको छ। अब तपाईँहरूले सुरुमा नि यो जस्तै फर्मेट बनाउनु भयो, यसको सुरुमा यही रिक्वायर्डमा जे छ त्यही सारिदिए पनि हुन्छ, नत्र जर्नल इन्ट्री लेख्नुभयो भने पनि हुन्छ। जर्नल इन्ट्रीको फर्मेट हो, यहाँ हेर्नु date particular LF DR credit भयो। अब सुरुमा जहिल्यै ब्याङ्क आउँछ, ब्याङ्क डिभेन्चरको क्वेसन देखियो भने जहिले आयो ब्याङ्क। तपाईँले अनि अर्को कुरा यहाँनिर इस्यु गर्दा डिस्काउन्ट छ कि छैन हेर्ने, अनि तिर्दाखेरि रिडेम्सन छ कि छैन भन्ने कुरा हेर्नुभयो भने यसको पनि काम भइहाल्छ। जस्तै तिर्दाखेरि त पछि 10 वर्ष पछाडि तिर्दा त रिडिमेबल 5% प्रिमियम छ नि त, हो त्यही भएर यहाँ के आउँछ? ब्याङ्कमा आयो। कति किता छ त भन्दाखेरि 4000 किता हो, 4000 किता कति 1000 हो कि होइन? जम्मा ब्याङ्कमा आउने त 1000 हो नि त, डिस्काउन्टहरूको कुराहरू पनि छैन। हेर्नु ल, 4000 किता कतिको रेट रहेछ? 1000। डिभेन्चरको वास्तविक मूल्य 40 लाख भयो। ल कति हजार? 40 लाख, 1 2 3 4 5 6, 40 लाख। अब हेर्नु ल, तपाईँहरूले के चाहिँ ध्यान दिनु पर्यो भने नि, जस्तै यहाँ हेर्नु 1000 डिभेन्चर are redeemable घटाउँदाखेरि रिडिमेबल भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि रिडेम्ड अथवा रिडिमेबल भनेको चाहिँ घट्नु, ऋण लिएको थियो त्यसलाई घटाउनु रहेछ। घटाउँदा 10 वर्ष पछाडि घटाउँदा चाहिँ उसले प्रिमियममा तिर्नुपर्ने रहेछ, जति त्यसको मूल्य हो त्यसमा 5% बढाउनु पर्ने रहेछ। जस्तै 1000को 5% गर्दा कति आउँछ त भन्दाखेरि 1000, यहाँ रफमा गर्दैन मैले, 1000को 5% गर्दा पर्सेन्ट 100ले भाग गर्ने, यो रह्यो काटिहाल्यो दुईवटा, 50 आयो नि, हो यसरी 50 रहेछ। अब हामीलाई के थाहा छ त भन्दाखेरि अहिले हामीलाई के थाहा छ, इस्यु गर्दैखेरि के कुरा भएको रहेछ भन्दाखेरि पछि तपाईँले तिर्दा चाहिँ 10 वर्ष पछाडि तिर्दा चाहिँ रिडिमेबल गर्दा ऋण तिर्दा चाहिँ तपाईँले जस्तै प्रिमियममा तिर्नुपर्छ भन्ने कुरा भइसकेको रहेछ क्या। जस्तै त्यही भएर अहिले हामी सुरुमै के भयो, पछि तिर्दा चाहिँ घाटा लाग्छ भन्ने कुरा थाहा भयो, त्यसलाई हामी अहिले एडजस्ट गर्छौँ। Loss on issue of debenture, issue of debenture. ल तपाईँहरूलाई योभन्दा अगाडि गरेको क्वेसनको ढाँचा र यसको ढाँचा एउटै छ, त्यो गरेपछि तपाईँहरूले प्र्याक्टिस गर्दा हुन्छ, ट्याक्कै एउटै छ। Debenture loss on issue of debenture कति हजार? 4000। अब हेर्नु कति भनेको थियो, 1000 रुपियाँ डिभेन्चरको मूल्य दिएको थियो, 5% प्रिमियम थपिन्छ भनेको थियो। हो त्यो रिडिमेबल गर्दा घटाउँदाखेरि ऋण घटाउँदाखेरि जुन 5% रिडिमेबल गर्दाखेरि लाग्छ भनेको थियो नि प्रिमियम, हो त्यो 1000को 5% गर्न 5% हटाउन 100ले भाग गरेको, 1000 इन्टु 5% हटाउन 100ले भाग गर्दा दुईवटा शून्य र दुईवटा शून्य गयो, 10 र 5ले 50 भयो, 50 थियो, हो यो 50 लेख्ने यहाँनिर। अब हेर्नु कति हजार, 4000 इन्टु 50 गर्दाखेरि आउँछ कति, 2 लाख आयो। ल 2 लाख आयो, 2 लाख आयो, यो पनि भयो। अब हेर्नु है त, अब के गर्ने, यो दुईवटा भयो। अब डिस्काउन्टको कुरा थियो भने डेबिटमा आउँथ्यो, छैन अहिले, टु लेख्ने डिभेन्चर, डिभेन्चर यो कहिल्यै छुट्दैन। कति पर्सेन्ट डिभेन्चर भनेको थियो 4 नम्बरको क्वेसनमा भन्दाखेरि 7% भनेको रहेछ। ल 7% डिभेन्चर, यो नलेख्दा पनि त्यत्रो धेरै केही इफेक्ट पर्दैन। डिभेन्चर भयो कति? 4 लाख 4000। अब कति छ त यसको मूल्य त भन्दाखेरि त क्वेसनमा 1000 दिएको छ नि त, हो 1000, 4 लाख इन्टु 1000 गर्दा कति आयो? 40 लाखै आयो। 1 2 3 4 5 6, ल 40 लाख। अब 2, अब हेर्नु ल, तपाईँहरूलाई अघि पनि मैले भने नि, जस्तै loss on issue of debenture भनेको चाहिँ ऋण तिर्दाखेरि प्रिमियममा छ भने यो शब्द आउँदो रहेछ। अब तिर्दाखेरि त्यो हुनु भनेको यहाँनिर तिर्दाखेरि रिडेम्सन गर्दा चाहिँ प्रिमियममा छ भने जहिल्यै पनि यहाँको एमाउन्ट यहाँ पनि आउँछ। यसलाई यहाँ के लेखिन्छ? Premium on redemption on debenture, premium on redemption with debenture। ल अन डिभेन्चर लेखिदिउँ ल, प्रिमियम अन रिडेम्सन डिभेन्चर। ल डिभेन्चर कति हजार? 4000 इन्टु 4000 लेख्यौँ, इन्टु कति गर्ने त भन्दाखेरि यही 50 गर्ने। 1000को 5% प्रिमियम हो नि त, यहाँनिर पनि 2 लाख गर्ने। यो पनि सक्यौँ हामीले। 4 लाख र 2 लाखले 6 लाख, तल पनि 6 लाख भयो, यो पनि हाम्रो सकियो। Redemption on debenture of premium लेख्दा पनि हुन्छ, Premium on redemption of debenture, ल अफ लेखिदिउँ न, भइहाल्यो। ल यति हो। अब हेर्नु बिङ कसरी लेख्ने रहेछ त भन्दाखेरि यो क्वेसनको बिङ चाहिँ तपाईँहरूले क्वेसनमा हेल्पले लेख्ने त्यही कुराहरू सार्दा पनि हुन्छ। बिङमा के गर्ने हो त भन्दाखेरि जस्तै हेर्नु, नेपाल कम्पनी एलटिडी इस्युड भनेको छ, यो इस्युड सारिदिउँ ल। इस्युड, इस्यु कति हजार? 4000 share, issue of 7% debenture, 7% DEBENTURE debenture, 7% debenture at par, at par लेखिदिउँ। पारमा थियो नि त सुरुमा इस्यु गर्दाखेरि 7% डिभेन्चर पारमा थियो, पारमा थियो भने रिडिमेबल एट, रिडिमेबल एट 5% प्रिमियम, प्रिमियम हो। अब यति पनि गऱ्यौँ हामीले, रिडिमेबल प्रिमियममा छ अरे तिर्दाखेरि। अब यहाँ डेबिटमा यहाँ डिभेन्चर छ नि क्रेडिटमा हो, यो कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, यहाँ तल छ नि त डिभेन्चर हो, यसलाई डेबिट गरौँ। डिभेन्चर, डिभेन्चर कति हजार त भन्दाखेरि 4 लाख हो, 40 लाख रहेछ। ल 40 लाख, 1 2 3 4 5 6, 40 लाख। अब यहाँनिर premium on redemption of debenture छ नि, यही कुरा सारिदिने क्या, Premium on redemption of premium, premium कति हजार त भन्दाखेरि यहाँ हेर्नु, यहाँनिर कति छ 4000 इन्टु 50 गर्दाखेरि कति आएको छ त भन्दाखेरि 4000 इन्टु 50 गर्ने, 4000 इन्टु 50, यहाँ 4000 इन्टु 1000 गर्ने हो, 40 लाख आयो। यहाँ गर्दा कति आउँछ? 2 लाख आउँछ, 2 लाख आयो। 40 लाख र 2 लाखले कति भयो? 42 लाख। टु केमा आउँदो रहेछ त भन्दाखेरि के को मार्फतबाट तिर्ने हो? अघि लिँदा इस्यु गर्दाखेरि, अब तिर्दाखेरिको कुरा हो नि त, तिर्दाखेरिको कुरा भएकाले अब हामी के गर्छौँ त भन्दाखेरि to bank account, bank account, bank account, bank एकाउन्टमा कति गर्ने? 4000 इन्टु 1000 र 1050 हो, 1050 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 4000 इस्यु गरेको सेयर इन्टु 1050 गर्यौँ भने कति आउँछ? 42 लाख आउँछ। यहाँनिर 42 लाख, यहाँ 42 लाख, 40 र 2ले 42 लाख। बिङ चाहिँ कसरी लेखिदिने त भन्दाखेरि अहिले केमा रिडिमेबल एट 10% प्रिमियम भनेर लेखिदिँदा पनि भयो, 7% दिएको होला, Redeemable of 10%, redeemable at कति पर्सेन्ट? 5% प्रिमियम, प्रिमियम यसरी लेख्दा भयो। क्वेसनै पुरै सारिदिँदा पनि यसमा बिङमा चाहिँ मार्क्स काट्दैन तपाईँहरूलाई, यति नै हो, यो पनि भयो। अब सुन्नुहोस् है त, यहाँ हेर्नु त कति सजिलो छ, त्यत्रो धेरै अप्ठ्यारो भन्ने कुरा पनि छैन यसमा। डिभेन्चरका यसरी नै म अरू पनि न्युमेरिकल प्रब्लमहरूलाई गराउँदै जानेछु, त्यसरी नै इस्यु अफ सेयर फर्फिचरको कुराहरूको पनि क्वेसन तपाईँहरूलाई सल्भ गर्दै जानेछु भन्दै आजको क्लासलाई चाहिँ मैले यति नै गरेँ भन्दै यस च्यानलमा रहेर यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।